बाल्न खोजेका हुन्, होइन, आगो बाल्न खोजेका हुन् त्यो, तर त्यो निभाइदिन आएको। किनभने गठबन्धन के का लागि गठबन्धन, किन भयो गठबन्धन? तपाईँ हामीले चिनेका छैनौँ यहाँ नेता उहाँले हाँक्दै गर्नुभएको पार्टीका नेताहरूलाई र मैले त झन् धेरै राम्रोसँग चिनेको छु। जब जब राम्रो काम हुन्छ नेकपा एमाले तपाईँले गौरवशाली पार्टी एउटा चाहिँ गर्व गर्न तपाईँले सिक्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। जब जब यो देशमा राष्ट्रियता खतरा पर्छ, जब जब यो देशमा महिला र जनताको हक अधिकारका लागि एउटा आवाज बुलन्द गर्नुपर्छ, जब जब यो देशमा प्रजातन्त्र र लोकतन्त्र स्थापना गर्नका लागि सम्पूर्णले समाहित हुनुपर्ने अवस्था आउँछ, त्यतिखेर नेकपा एमाले अग्रपङ्क्तिमा रहेर दिशानिर्देश गरिरहेको हुन्छ। त्यो पार्टीका सम्पूर्ण हामी सदस्यहरू हौँ। यो मानेमा गर्व गर्नुहोस्। यहाँ कोही क्यान्डिडेट आयो भन्नेसँग कहीँ कतै पनि सानो कुनामा पनि नराख्नुहोस्। हामी यहाँ बस्दै गर्दा हामी जति मञ्चमा बसेका छौँ, बोल्नका लागि मञ्चमा बसेका हौँ, केही कुरा राख्नका लागि र केही कुरा सम्बोधन गर्नका लागि बसेका हौँ। तर तपाईँहरू आदरणीय हुनुहुन्छ। तपाईँहरूको जगमा हो यो बस्ने राजनीतिक स्थायित्व पनि तपाईँहरूको जगमा र तपाईँ र हामी जहाँ रहे तापनि जनताका लागि लग्ने हो र हामी सेवाका लागि आएका हौँ। म प्रतिनिधि सभाको सदस्यको रूपमा रहँदै गर्दा यो पार्टीको म सेवा गर्नका लागि मलाई पार्टीले डराएको क्यान्डिडेट हो, म डरिएको क्यान्डिडेट हो। म कुनै शासन गर्नका लागि आएको होइन। जबकि मैले हिजो इन्सपेक्टरबाट आइजी हुँदै गर्दा पनि तपाईँले हेर्नुहोला समुदाय प्रहरी साझेदारी हुने कार्यक्रम, यही हाम्रा श्रद्धेय कमरेड पूर्व प्रधानमन्त्री केपी ओलीज्यूले इन्डोर्स गर्नुभयो। के सोच्नुभयो कि महिलाहरू हिंसाबाट पीडित भइरहेछन् भने लागु औषध सेवनबाट हाम्रा केटाकेटीहरूको भविष्य अन्धकार भइरहेछ, केटाकेटीहरूले खाना लाउन पाएको अवस्था छैन, स्ट्रिट चिल्ड्रेनहरू छन्, स्कुलमा नराम्रो चाहिँ शैक्षिक अवस्थाहरू भइरहेको अवस्थामा सबै गर्ने सुधार गर्ने कार्यक्रमहरू सहित लिएर जाँदा र अपराध र अपराध नियन्त्रणलाई जनता बिचै लिएर जानुपर्छ र त्यो प्रहरी सङ्गठन हो जसले जनताको हितमा काम गर्नुपर्छ भन्ने अवधारणा सहित 28 देशका विभिन्न चिफहरू आएर मैले प्रेजेन्टेसन गर्दै गर्दा उहाँहरू छक्क पर्नुभयो। त्यही नै कुराहरू कार्यक्रम हाम्रै श्रद्धेय कमरेडले इन्डोर्स गर्नुभयो। मलाई भन्नुहोस्, यो देशमा बालबालिकाको हकको लागि कसले काम गर्यो? वृद्धहरूको लागि के मनमोहनजीको सरकारले ल्याएको होइन सामाजिक सुरक्षा भत्ता? कसले उहाँहरूले कहिले ल्याउनु भयो त? आफ्नो गाउँमा आफै बनाऊ भनेर त्यत्रो कार्यक्रमहरू बन्दै गर्दा कसले ढाल्यो सरकार? त्यही केपी शर्मा ओलीले राष्ट्रियताको पक्षमा अडान लिँदा, जनताको पक्षमा अडान लिँदा, महिलाहरूको आवाज र सशक्तिकरण गर्दै गर्दा, बालबालिकाहरूको एजुकेसनलाई, शैक्षिक स्तरलाई राम्रो बनाउँदै गर्दा, बाटाघाटाहरू राम्रो बनाउँदै गर्दा, कोही पनि दुःखमा पर्न नपरोस् भनेर तराई, मधेस, पहाड, हिमाल सबै ठाउँका जनतालाई, आफ्ना नागरिकलाई सेवा पुर्याउँदै गर्दा, कुनै स्वार्थ नराखी गर्दै गर्दा सरकार ढाल्नुपर्ने आवश्यकता के का लागि थियो? प्रश्न यहाँनिर छ। र भन्दै गर्नुहोला, ठिक छ कमरेड, उहाँहरू जानुहोला, कुन कुन पार्टीको मिलाउनु भयो, त्यति सरोकार राख्नुपर्ने पनि विषय हो जस्तो लाग्दैन मलाई। तपाईँले भन्नुहुन्छ भने कुनै पदको लोलुप्रो त थियो भने त म पनि रिटायर पछि म पनि कुनै मौका हेरेर कहीँ जान्थेँ होला, कुनै नियुक्तिका लागि पनि म कहीँ जान्थेँ होला। तर मलाई लाग्यो यो देशमा सतीसाल जस्तो अडिग रहेर राष्ट्रियता र स्वाधीनता र स्वाभिमानको लागि लड्ने यही एक नेकपा एमालेका नेता अध्यक्ष कमरेडलाई पनि यदि हामीले साथ दिएनौँ भने अब यो राष्ट्रियता नै सङ्कटमा पर्ने अवस्थाहरू आइरहेछ। के यो देश हामी स्वाधीन भन्दैछौँ कि हामी पराधीन हुन चाहन्छौँ? यो देश हामीले बनाउन चाहन्छौँ कि हामी अर्काको भर गर्न चाहन्छौँ? यो देशमा हामी आफै सम्पन्न, हामी नै क्षमतावान छौँ कि हामी अर्काको भर गर्न चाहन्छौँ? जब यो देश रहिरहँदैन भने तपाईँ हामी कहाँ रहन्छौँ? हाम्रो पार्टी कहाँ रहन्छ? हाम्रा जनता कहाँ रहन्छन्? त्यसकारण उहाँहरूले के का लागि राजनीति गर्नुभयो? के का लागि केपी शर्मा ओलीको नेतृत्वको मन्त्री परिषदलाई उहाँले बर्खास्त गर्ने यस्तो दुष्चक्र निम्त्याउनु भयो। आखिर देख्नुभयो होला त के का लागि अहिले गठबन्धन गर्दै थियो, आखिर त्यही सिटका लागि रहेछ त गठबन्धन। त्यही सिट नपाउँदा त फेरि गठबन्धन पनि तोडिँदैछ। के का लागि रहेछ त? स्वार्थका लागि होइन यो। त्यसकारण कमरेडहरू, गर्वका साथ उभिने वातावरण छ अहिले। तपाईँ र हामी भनेको जनताको पार्टी हो। मैले यो कुनै यहाँ मैले यो आउँदैमा मैले एक्जाजरेसन गरेको विषय होइन यो, मान्नुहोस्। तर हामी बिचमा एउटा एकताको एउटा सन्देश दिन जरुरी छ, हामी बिचमा सोलिडारिटी हुन जरुरी छ। हामीले त्यस्तो नेता नेतृत्व प्राप्त गर्दा गर्दै पनि हामी बिचमा वैमनस्यता भयो भने त्यो सही गरेको काम हाम्रो जनता सामु पुर्याउने कसले पुर्याइदिने? तपाईँ हामी यहाँ भित्र अन्तर्द्वन्द्व अन्तर्कलह गर्दै गर्दा यत्रा भएका कामहरू जनताको पक्षमा राष्ट्रको पक्षमा भएका कामहरू कसले पुर्याइदिने? त्यो त तपाईँ हाम्रो काम हो नि त। उहाँले के गर्नु भएन हेर्नुहोस्, पूर्वाधार संरचनाको विषयमा ऐतिहासिक कामहरू गर्नुभएको छ। भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा चाहे त्यो बालुवाटारको जग्गाको चाहिँ छानबिनदेखि लिएर कत्रा कत्रा केसहरू मै हुँ भन्ने पूर्व मन्त्रीदेखि मै हुँ भन्ने सरकारमा रहेका नचाहिने काम गर्दाखेरि कानुनले छोड्दैन भन्ने कुराको स्थापित गर्ने, मान्यता स्थापित गर्ने हामीसँग अध्यक्ष कमरेडहरू, त्यसको सारथीको रूपमा मैले पनि काम गर्न पाएँ। गर्व गर्नुहोस् मित्रहरू, यो देशमा राजनीति गर्न उहाँ त गठबन्धन गर्दै हुनुहुन्छ, तर त्यही तराईमा सिके राउतले मचाएको उसमा उहाँले लिनुभन्दा अगाडि, सरकार लिनुभन्दा अगाडि कस्तो अवस्था थियो, त्यहाँ कसले राजनीति गर्न सक्ने अवस्था आएको थियो हेर्दै जानुहोस्। त्यो कसले नियन्त्रण गर्यो, कसले मूल प्रवाह राजनीतिमा ल्यायो, तिनै केपी शर्मा ओली हामी सारथी बन्न पुगेका थियौँ। हामीलाई गर्व लाग्छ। अनि नै राजनीति गर्न पाउनु भएको छ गठबन्धन गर्ने महाशयहरू, नेतागणहरू। कसले गर्यो विप्लवले आउँदै गर्दा अपराधी क्रियाकलाप र गतिहरू, आतंककारी क्रियाकलापतर्फ उन्मुख भइरहेका गतिविधिहरू कसले नियन्त्रण गर्यो? त्यतिखेरको माओवादीले यदि राम्रोसँग त्यसलाई ट्याकल गर्न सकेको भए, सम्बोधन गर्न सकेको भए सायद यतिको 10 वर्षको यो पीडाहरू पनि भोग्नुपर्ने थिएन भन्ने मेरो बुझाइ छ।